नमस्ते हो, नमस्ते। हामी आज 51 पाठ पढ्छौँ। 51 पाठमा के छ भने सुकपाक सर्भिस छ ल। सुकपाक भनेको नि यो एकोमोडेसन क्या, खाने बस्ने हो है, एकोमोडेसन है। अनि यो सर्भिस भनेको चाहिँ सेवा है। सुकपाक सर्भिस भनेको अब यो खाने बस्ने सम्बन्धी सुविधाहरू है, एकोमोडेसन, जस्तै अब होस्टेलहरू, होटलहरू हुन्छ नि, हो त्यस्तो सम्बन्धी चाहिँ सुविधाहरूको बारेमा छ ल। होटलमा अब यस्तो यो यसलाई हाउसकिपिङ खात भन्छ ल, यसरी हाउसकिपिङ खात भन्छ। यो हाउसकिपिङ भनेको चाहिँ अब विभिन्न सामानहरू लोड गरेर लान्छ, जस्तै चिया, च्यादर, तन्ना होइन, सिरानी कोलहरू, ब्रस, टुथपेस्टहरू होइन, पानी, मिनरल वाटरहरू, यस्तो जुसहरू, मदिराहरू बोकेर त्यो होटल होटल लान्तिर क्या, त्यो गेस्ट रुमको रुम नम्बरतिर लान्छ, रुम रुम भएकोतिर लान्छ क्या, ठेल्दै लान्छ। यसलाई चाहिँ के भन्छ त, हाउसकिपिङ खातु भन्छ है। अनि के भन्छ भने यहाँ त्यो कार्ड चाहिँ के भन्छ त, काथु भनेको यो ठेला जस्तो क्या है, ठेलै भन्दा हुन्छ है। हाउसकिपिङ भनेको त्यो अब होटलमा चाहिँ अब चाहिने सामानहरू, सामग्रीहरू क्या, अहिले भने विभिन्न अब कुराहरूको सामानहरू चाहिँ त्यो यस्तो ठेलामा राख्छ, यस्तो खातु भन्छ होइन। आनु उम्जिके भनेपछि अब हलिँदैन, उम्जिँदा भनेको हल्लिनु चल्नु भयो, आन आयो नि त, नेगेटिभ आयो नि त, आन उम्जियो भने चाहिँ अब हलिँदैन, चल्दैन भन्दैछ है। अब सालचक, सालचक भनेको चाहिँ यति बिस्तारै भनेको ल, बिस्तारै। थाङ्गिँदा भनेको तान्नु होइन, थाङ्गिँदा भनेको चाहिँ अब तानेर है, अथवा तान्दाखेरि भनेको। आप्रो भनेको अगाडितिर है, मिरबा भनेको ठेलेर भनेको, मिल्दा भनेको ठेल्नु, मिरबा भनेको ठेलेर भनेको ल। बिस्तारै तानेर, बिस्तारै तान्दाखेरि चाहिँ अगाडि ठेलेर भनेको, आप्रो मिरबा भनेको है, त्यो छ। यो हाक्सु मोप्यो है, सिक्ने उद्देश्य। ग्रामर दिएको छ है, ग्रामर। अत्ताका अत्ताका भनेको नि अब दाखेरि है, दही गर्दा होइन, जाँदै गर्दा, खाँदै गर्दा, जाँदाखेरि, खाँदाखेरि भनेको है। कुनै पनि कुरा सकेपछि ल, सकेपछिको कुरा हो, के भने पास्ट टेन्स छ नि त, अत्र आएको छ नि त, भन्नु मतलब घर जाँदाखेरि, घर जाँदै गर्दा साथीलाई भेटायो भने घर पुगिसकेर भेटाएको ल, त्यस्तो अर्थ दिन्छ। फेरि छिपे खाँदाका घर जाँदाखेरि आयो भने फेरि हुँदैन फेरि है। जस्तै अब खादाका, खादा भनेको जाँदाखेरि त्यो बिचमा भेट्दाखेरि ल, यो पनि जाँदाखेरि हो, यो पनि यो चाहिँ प्रेजेन्ट भयो, यो चाहिँ अब पुगिसक्यो है दुई गर्दा। खादाको भने जाँदाखेरि बिचमा भेट्ने, घर नपुगिकनै भेट्ने। फाममा भन्छ होइन, यो फाममा भन्छ, यो चाहिँ अब ठाडो भएको छ ल, ठाडो भएको छ है। त्यो पछाडिको होइन, पछाडिको यो हुन्छ नि, यो मगायो होइन, मगायो खायो हो, त्यो चाहिँ हटाउँदा चाहिँ अब के हुन्छ, अब ठाडो भाषा होइन हुन्छ, बुझ्यो, ठाडो भाषा। जस्तै अब मक्ताको मगायो भने होइन, मगायो, यो हटाइदिएपछि के हो त, मग खा भयो होइन, खायो भनेको अब जान्छु होइन, खा भने जा, त्यस्तो खालको हुन्छ ल। यो हटाएपछि ठाडो भाषा। अनि यहाँ के छ भने सिक्ने उद्देश्यमा चाहिँ होइन, खेक्सिल छम्बी अम्मु भनेको, खेक्सिल भनेको चाहिँ उयो गेस्ट रुम हो क्या, पाहुनाहरू बस्ने है। छम्बी अम्मु भनेको यो चाहिँ अब छम्बी अब मर्मत सम्मात होइन, सरसफाइ होइन, त्यसको अब काम सम्बन्धी होइन, फलान भन्ने सम्बन्धी। थेबा हाल्छुइता, थेबा भनेको वार्ता, कुराकानी गर्न सकिन्छ होइन। गेस्ट रुमहरूको चाहिँ अब सरसफाइको होइन काम सम्बन्धी चाहिँ अब कुराहरू गर्न सकिन्छ भनेर ल। अनि खेक्सिल छम्बी जुङ भनेको त्यो अब गेस्ट रुमको चाहिँ सरसफाइको बेलामा है। फाल्सेङ्गान भनेको त्यो सृजना भएको, मुन्जेछम भनेको समस्याको कुराहरू होइन, बारेमा चाहिँ मुतको सोधेर थेदा पछि हित्ता उत्तर दिन सकिन्छ भने है। त्यसको बारेमा सबै के रहेछ, विशेष गरी अब गेस्ट रुमहरू रहेछ है, गेस्ट रुमको सरसफाइ सम्बन्धी काम। अहिले शब्दहरू दिएको छ है, होटल, फिपुमसिम होइन दिएको छ। ल यो के दिएको छ भने होइन, होटल भने होटल भएर होइन, फिपुमसिम भनेको त्यो सामग्रीहरू यसरी सामग्री राख्ने कोठा भयो यसरी होइन। मुल्फुम भनेको सामान, फलन भनेको सम्बन्धी, अहि भनेको शब्दहरू है। होटलको त्यो सामग्री राख्ने कोठाको होइन सामान सम्बन्धी शब्दहरू भनेको छ है। फिपुमसिम भनेको त्यो सामग्री, सामग्री भनेको अब उपभोगको है, उपभोग अथवा प्रयोग सामग्रीहरू होइन, उपभोग होइन प्रयोग सामग्रीहरू यो त यो राख्ने कोठा है, उपभोग सामग्री उपयोग सामग्रीहरू चाहिँ राख्ने कोठा भयो है। अब यो चाहिँ मोग्यु खाउ छ नि, यो भनेको नुहाए होइन, नुहाए पछि है, नुहाएपछि लगाउने लुगा है, लगाउने लुगा, लुगा नुहाएपछि लगाउँछ नि त त्यस्तो लुगाहरू। सुगन भनेको अब टावल छ होइन, हामी के भन्छ नेपालीमा तौलिया भन्छ होइन, तौलिया, तौलिया अथवा टावल भयो। सितु भनेको यो तन्ना है, तन्ना च्यादर पनि भन्छ होइन। अब अङ्ग्रेजीमा चाहिँ के हो त बेडसिट, बेड कभर होइन, तन्ना। अब यता पनि लेखेको छ होइन, छङ्सो दोगु भनेको सरसफाइ गर्ने औजारको अब बक्स, सरसफाइ राख्ने बक्स ठाउँ ल। ए फाङयाङजे भनेको चाहिँ अब हावा होइन, हावा शुद्ध होइन गर्ने स्प्रे है, स्प्रे हावालाई चाहिँ अब दुर्गन्ध नबनाउने, शुद्ध बनाउने होइन। अलिकति अब के अरे अब विशेष सुगन्धित कुराहरू पनि राखेको हुन्छ है, एयर फ्रेसनर। मारुन खेल्ने भनेको चाहिँ अब सुक्खा है, सुक्खा अब हामी त के पोचा भन्छौँ होइन, पोचा अथवा टालो होइन, मोप पनि भन्छ होइन, मोप त्यसो भन्छ होइन। ठेकरले भने यो चाहिँ अब यो सुक्खा होइन, यो चाहिँ अब यो भिजाएको यो चाहिँ है, भिजाएको अथवा भिजेको पोचा अथवा मोप भयो है, भुइँ पुछ्ने भनौँ न है। प्लगुल कोत्ता, प्लग भनेको प्लग भइहाल्यो है, प्लग हो। कोत्ता भनेको घुसार्नु है, घुसार्नु भइहाल्यो। पेदा, पेदा चाहिँ निकाल्नु है अथवा तान्नु भनेको पेदा, तान्नु पनि हुन्छ, यसरी निकाल्नु हुन्छ पेदा। ल अब मुनि हेर्ने अर्को है के छ, अर्को पनि त्यस्तै अब शब्दहरू छ। हाउस किपिङ खात होइन, हाउस किपिङ खात भनेको यो चाहिँ अब रुमहरूलाई चाहिँ के हो त अब चाहिने सरसामानहरू राख्ने यो ठेला है। अब मास्टर कि थेदा भनेको छुवाउनु क्या, मास्टर कि भनेको यो मास्टर कि नै भनौँ है, मास्टर कि भनेको अब चाबी हो क्या, चाबी होइन। थेदा भनेको अब छुवाउनु होइन, तेदा भनेको चाहिँ अब तान्नु है, उप्पाउनु भन्छ, उप्पाउनु यसरी टाँसेको कुराहरू उपाउनु तेदा हुन्छ नि त, है। सोन्चाबी, सोन्चाबी भनेको त यो ह्यान्डल है, ह्यान्डल। सेन्सु भनेको चाहिँ अब मिनरल वाटर भन्छ नि, मिनरल वाटर है, खानेपानी है। सुगहाम भनेको चाहिँ अब सङ्कलन बक्स है, सङ्कलन बक्सलाई के भन्छ? सुगाहाम भन्नाले अब प्रयोग गरिसकेको च्यादरहरू, सिरानी खोलहरू होइन, विभिन्न किसिमको अब कुराहरू हुन्छ नि, ओढ्ने ओछ्याउने लुगा हो, त्यो चाहिँ अब यहाँ यो बक्समा हाल्छ क्या, सङ्कलन बक्समा। त्यो भयो सुगाम भन्छ त्यसलाई। यता अब सोमोफुम, सोमोफुम छ होइन, अमिनथी भन्छ। अब यो उपभोग है, उपभोग होइन, सामग्री, सामान होइन, सुविधा भनेको ल। अमिनथी अब सुविधा सामानहरू, विशेष पर्सनल केयरहरू है, स्याम्पू रिन्सहरू होइन, स्याम्पू हो है, स्याम्पू कि स्याम्पू, स्याम्पू स्याम्पू नै भयो, स्याम्पू भनेको कि रिन्स भने अब रिन्स हो, कन्डिसनर भन्छ होइन, कपाललाई चाहिँ अब मुलायम पार्ने होइन, बडी वास होइन, अब यो जिउ सफा गर्ने होइन, यो के तरल साबुन भन्ने है, तरल साबुन, लिक्विड हो क्या, लिक्विड ल, लिक्विड हुन्छ, यसरी थिच्दाखेरि निस्किन्छ बडी वास, साबुनै हो तर अब यो चाहिँ लिक्विडमा भयो। यो चाहिँ अब फिनु यो चाहिँ अब डल्लै हुन्छ, पग्लिन्छ होइन। यो चाहिँ साबुन भयो, अब त्यो पनि साबुन तर त्यो चाहिँ लिक्विडमा हो क्या, बडी वास चाहिँ। छियाक भयो, यो छियाक भनेको यो पेस्ट भयो होइन, मन्जन पनि भन्छ होइन। छिसोल, छिसोल भनेको यो चाहिँ ब्रस हो होइन, विशेष गरी अब मन्जन गर्दाखेरि चाहिने है ब्रस। ल यो भयो है। यहाँ के दिएको छ अब यहाँ हल्का मिनिङहरू दिएको छ है। छनासन भनेको यो फोनको तार ल, फोनको तार। खेक्सिल भनेको चाहिँ अब गेस्ट रुम होइन, ग्राहकको कोठा होइन, ग्राहक कोठा अथवा पाहुना। छन्दोक्सी भनेको चाहिँ विद्युतीय, यो भनेको विद्युतीय है। खथुन छिदा भनेको, खथुन भनेको पर्दा है, पर्दा, छिदा भनेको लगाउनु, पर्दा लगाउनु ल, खथुन छिदा भन्छ, पर्दा लगाउनु। ल यहाँ हेर्ने अर्को है, यो हेर्दै गर्नु भनेको छ, के भन्छ भने होइन, आलमजुन गर्छु खोल्ला मुन्जाङ वान्छङ छ। यो मिल्ने कुरा चाहिँ अब छानेर कम्प्लिट गर्नुहोस् भन्छ ल, बाँकी कम्प्लिट। फाङे नेम्सेका नानीका कोठामा गन्ध आएकोले छङ्सो हान भए सफा गरेपछि भन्छ ल। अब के भन्छ, कोक भनेको अनिवार्य पुरो जुस्यो भनेको यसरी स्प्रे गरिदिनुहोस्, छर्किदिनुहोस् भन्दैछ होइन। छर्किने भन्दा यो त फाङयाङ चाहिँ हो नि त होइन, एयर फ्रेसर, हावा शुद्ध गराउने हो नि त होइन। फाङयाङ चाहिँ लाउनु पऱ्यो होइन, त्यो चाहिँ अब छर्किनु पऱ्यो। ल खेक्सिल छङ्सोए, खेक्सिल भनेको त्यो गेस्ट रुम है, पाहुना बस्ने रुममा होइन। फिरवान मुलफुम भनेको आवश्यक सामग्रीहरूलाई चाहिँ होइन इसयो छ भन्छ होइन। भनेपछि खेक्सिल छङ्सोए फिरवान मुलफुम भनेपछि फिरुङसिल हुन्छ ल दुईको।
फिपुमसिले सयो भनेको त्यो सामग्रीहरू राख्ने हैन, उपभोग सामग्री राख्ने कोठामा छ भनेको चाहिँ। ल योक्सिल मूल संसो हुए, योक्सिल भनेको अब त्यो नुहाउने ठाउँ हो क्या, त्यो अब पानी सफा गरेपछि फादाकी मिक्राउनिका भुइँ चिप्लो हुने भयो भने चाहिँ को अवश्य अनिवार्य ताका दुसयो पुछिदिनुहोस् भनेपछि सुक्खा मोपले गर्नु पऱ्यो नि त हैन। मारुन भनेको सुक्खा हो नि त है, मारुन भनेको सुक्खा, खल्ले भनेको चाहिँ अब त्यो मोप हो क्या, ताल हो है, त्यसले पुछिदिनुहोस्। ताका दुस्यो, ताक्ता भनेको पुछ्नु, ताका दुस्यो पुछिदिनुहोस् भयो। अब छङ्सु योङ्फु भनेको सरसफाइ गर्ने सामान भयो होइन, सुगन भनेको तौलिया भइहाल्यो, स्याङ्सु भनेको त्यो खानेपानी मिनरल वाटर भइहाल्यो, हिउजी भनेको टिस्यु पेपर भइहाल्यो होइन, सित्ता भनेको लोड गर्नु, सितको लोड गरेर, खेक्सिल भनेको त्यो गेस्ट रुममा है खाल्ते जाँदाखेरि अब यो प्रयोग गर्नुहोस् भन्छ नि, सायङ हाँस्यो भनेपछि यो हाउस किपिङ खाते गर्नु पऱ्यो, यसमै सबै यो लोड गरेर होइन राखेर लानुपर्छ है, ठेला जस्तै हो, ठेल्दै लानु पऱ्यो है, त्यो लेख्नुपर्छ है। हाउस होइन किपिङ खाथु हुन्छ ल, खाथुरुल सायङ हाँस्यो, यसलाई प्रयोग गर्नुहोस् होइन। सरसफाइ सामानहरू, तौलीहरू होइन, पानीहरू, टिस्यु पेपर सबै त्यहीँ लोड गरेर लानुपर्छ क्या, त्यो हाउस किपिङ खातुमा लोड गऱ्यो नि ठेल्दै ठेल्दै गेस्ट रुममा छिर्नु पऱ्यो। गेस्ट रुमलाई के भन्छ त खेक्सिल भन्छ, अन्त छिर्नु पऱ्यो अनि त्यहाँ राखिदिनु पऱ्यो है। मुनपप ग्रामर आयो है, अत्ताका आत्ताका है, यो भनेको के भने दाखेरि ल, दाखेरि अथवा दही गर्दा हुन्छ ल, दाखेरि अथवा दही गर्दा कुनै कार्य सकेपछि त है, भन्ने मतलब यो चाहिँ के रहेछ भने थोङसाय पुच्छा भने क्रियामा जोडिन्छ, अत्तन हेगी भनेको अब कुनै कार्य होइन कुनान हुए सकेपछि मात्रै है, थारुन हेगी अनि अरू कार्य चाहिँ इरोजुम पुरा हुने कुरालाई चाहिँ जनाउँछ भनेको, एउटा कार्य गरेर अर्को कार्य गर्नेलाई दाखेरि है, पास्टमा छ नि त, यो पास्ट टेन्स हो, अत्र आत होइन, त्यस्तो हो, एउटा कार्य सकेर अर्को कार्य गर्दाखेरि ल, त्यही भएर अनि होइन एउटा कार्य सकेर अर्को कार्य गर्दा होइन प्रयोग हुन्छ है। ल ओरा छ भने आत्ताका हुन्छ ल, ओदा भनेको आउनु नि, वात्ताका भनेको आउँदाखेरि आउँदै गर्दा भयो है, उ अ इमा के हुन्छ त अत्ताका है, मासी दाको पिउनु, मासी ताका भनेको पिउँदाखेरि पिउँदै गर्दा भनेको ल, हादा भनेको गर्नु हो नि, हेत्ताका गर्दाखेरि गर्दै गर्दा है, त्यो यो चाहिँ अब डाइरेक्ट यसमा लाउनु भयो। अब याक्सो हाता वार्ता बाचा गर्नु हो नि त, याक्सो भेत्ताका भनेको बाचा गर्दै गर्दा होइन, बाचा गर्दै गर्दाखेरि भनेको यो चाहिँ। अब यहाँ जे उदाहरण दिएको छ, जस्तै अब खादा भनेको जानु हो नि त, खादा भनेको जानु हो नि त, खात्ताका भयो नि त, आसिया माथि खात्ताका, एसिया मार्टमा जाँदाखेरि भयो, जाँदै गर्दा भयो, मतलब त्यहाँ पुगिसक्यो हो, पास्ट टेन्समा छ नि त। उयनी भनेको यो चाहिँ भाग्यवश भनेको ल, यो चाहिँ भाग्यवश खोयाङ सानो भनेको गाउँको साथीलाई चाहिँ मान्ना सयो भेटाए भनेको, यो भनेको मतलब यसै मतलब ऊ पुगिसकेको होइन, पुगिसकेर भाग्यवश साथीलाई भेटाए। अब दागा आएपछि जाँदा गर्दा बिचमा भेटाएको हुन्थ्यो, खात्ताका पासमा आयो, ऊ पुगिसक्यो अनि भेटाएको ल। चुवस भनेको जाडो भएर होइन, जम्प भनेको ज्याकेट भइहाल्यो, इप्ता भनेर लगाउनु, इबत्ताका भनेको लगाउँदै गर्दा अथवा लगाउँदाखेरि होइन, थवस भनेको गर्मी भएर थासी फेरि फस सयो भनेको खोले, गर्मी भएर फेरि खोले होइन। चुवस जाडो भएर चाहिँ ज्याकेट अब लगाएँ होइन, लगाउँदाखेरि चाहिँ फेरि गर्ने भयो, फेरि खोल्यो भनेको है थाहा। ल थारासिवा होइन मान्नाल याक्सो, थारासीसँग चाहिँ भेट्ने बाचा, हादा भनेको गर्नु, हेत्ताका गर्दाखेरि भन्दा गरिसक्यो होइन, गर्दा गर्दै गर्दा अथवा गर्दाखेरि तर चाहिँ गरिसकेको कुरा हो। खुप्पान इल भनेको, खुप्पान भनेको अर्जेन्ट, इल भनेको काम, इसस भनेको भएर, छिसो एसआई भनेको क्यान्सल गरे भनेको ल, रद्द गरे भनेको, यो रद्द है, रद्द गरे, क्यान्सल गरे है। रियान्जीसँग चाहिँ भेट्ने बाचो गर्दै गर्दा गरिसक्यो है, गर्दाखेरि चाहिँ कुप्पान इलसँग एसएस होइन, अर्जेन्ट काम भएर चाहिँ अब क्यान्सल गरिदिए, बाचो गरिसकेको थियो उसले है। यसो हादाको आएको चाहिँ गर्दा गर्दै हुन्थ्यो होइन, तर हेत्ताको उसले बाचा गरिसक्यो है, त्यस्तो अर्थ लाग्छ। ल अब मुनि के छ भने त्यही कुराहरू यहाँ लगाउनु पर्ने छ होइन। ल के भन्छ भने फोगीवा खाची उदाहरण जस्तै थेबारुल वान्छङ आछ्यो, वाक्यलाई चाहिँ पुरा गर्नुहोस् भन्छ होइन। ल फोगी दिएको छ होइन। खोयामे खाताका होइन, गाउँमा जाँदाखेरि भने यहाँ थुराउनु आएछ नि त होइन, खाताको थुराउनुले होइन गयो भनेर सुनेको थिएँ भनेर ल, आन्खा छ गएको छैनौ भन्दैछ है। गाउँमा गयो भनेर सुनेको थिएँ, गएको छैनौ भन्दैछ। खोयामे खाताका गाउँमा अब जाँदाखेरि अथवा गएर अथवा जाँदै गर्दा भनेको है, छिनान्चुए थोरा बस्छ। यसमा चाहिँ कस्तो भने गाउँमा गएर भनेर अर्थ ल है, गाउँमै जाँदै गर्दाखेरि होइन गत हप्ता फर्केर आयो भने थोरा बस्छ, खाताको खादाको खाताका भनेपछि गइसक्यो, गइसकेर फेरि आइसक्यो भयो है, गयो, त्यस्तो अर्थ दिएको यसमा चाहिँ गइसक्यो फेरि आएको। ल खेक्सिल टेलिभिजन छनौट आन खेजायो, खेक्सिल भने गेस्ट रुमको टिभी चाहिँ पावर चाहिँ आन खेजायो, अन हुँदैन भन्छ होइन। प्लग भनेको प्लगलाई चाहिँ होइन पेदा हो नि, पेदा भनेको तान्नु निकाल्नु भयो। अब हामीले उदाहरण जस्तै गर्दाखेरि त होइन पासमा गर्नु पऱ्यो होइन, पेत्ताका होइन, प्लग भनेको यसरी तानेर भनेको ल, तान्दाखेरि फेरि कोजा बस्यो, फेरि घुसा हेर्नुहोस् भनेको कोत्ता यसरी गाड्नु घुसार्नु। ल यी मास्टर की भनेको यो मास्टर चाबी होइन अथकै सायो भयो, कसरी प्रयोग गर्छ भन्छ होइन। सोन चाबी उइजोगे ह्यान्डलको त्यो मासतिर होइन, थेदा भनेको छुवाउनु छुनु हो होइन, अब थेत्ताका है, थेत्ताका छुवाउँदाखेरि अथवा छुवाउँदै गर्दा तेमेन थियो, तेमेन भनेको यसरी तान्यो भने हुन्छ भनेको, यसरी छुवाउने होइन, तेदा भनेको तान्ने भनेको ल, त्यसो गर्दा हुन्छ। ल हाउसकिपिङ खातु, हाउसकिपिङ खातु भनेको त्यो अब ठेला हो होइन, गेस्ट रुमलाई चाहिने आवश्यक सामानहरू त्यहाँ राखेको हुन्छ होइन, त्यो ठेला चाहिँ होइन आउनु उम्जिक्यो भनेको चल्दैन भन्छ होइन। थाङ्गिँदा भनेको तान्नु भन्छ, थाङ्गिँदा भनेको तान्नु, अब थाङ्गिँदाको यी भएको कारणले थाङ्ग्यो ताका होइन, तान्दाखेरि है, तान्दाखेरि अथवा तानेर भनेको मिल्यो भने ठेल्यो भने उम्जिकिल गयो भनेको चल्नेछ अथवा चल्छ होला भनेर भयो है, त्यो अर्थ थाङ्गिँदाको थाङ्गे तक्का भएको ल। ल फेरि के आयो अर्को हेर्ने, यो जोडा मिलाउ यस्तो छ कि के हो। ल फोगी जस्तै गर्नु है। ल के भन्छ फोगी वा खाची मुन्जाङ वान्छङ आछ्यो होइन, यो उदाहरण जस्तै फोगी जस्तै गर्नु भनेको है। जस्तै यहाँ फोगी दिएको छ नि, फोगी दिएको छ। ल फोगी जस्तै गरौँ है। फोगी खेक्सीले ओला खाता छन् होइन, वे खेक्सीले आनो ओला खाछ भन्छ होइन, के किन त्यो गेस्ट रुममा चाहिँ नगएको होइन भन्दैछ। नेरवादार कसो बनाएको छ? येलसेरी दुगो खास, दुगो भनेको राख्नु, राखेर गएर होइन, चाबी राखेर गएर चाहिँ खेक्सीले ओल्ला खात्ताका है, खेक्सीले होइन, खेक्सीले ओल्ला खात्ताका बनाएको छ नि त होइन। यसलाई कस्तो बनाएछ? यसरी बनायो नि त, खात्ताका बनायो नि त होइन। नेरवासय भने अब नेरवादालाई के बनायो त? अब नेर ओल्लालाई के बनाएछ? यस्तो बनाएछ नि त, नेरवासय भनेर बनाइदिएको छ। अब त्यस्तै गर्दा हामीले बनाउनु पऱ्यो यो। छङ्सु हागी छने भनेको सफा गर्नु अगाडि एयरकन खेवासयो, एयरकन अन गरी हेरेको छौ भनेको छैन। अब ने हजुर छाल छाक्तुङ हानुन्जी हगिन हरेको, छाल भनेको राम्रो, छाक्तुङ हालेको चलाउनु होइन, चलाउँछ चलिँदैन, चलाउँछ कि भनेको ल, चल्छ कि हगिन हरेको चेक गर्नुको लागि चाहिँ होइन, एयरकन खेदा छ नि, खेदा के हुन्छ अब खेदाको यसलाई खेत्ताका लेख्ने है, त्यसै खेत्ताका कुदाको के हुन्छ, कुदाको कसयो हुन्छ ल, यस्तो हुन्छ। ए एयरकन खेदाको लेखेँ होइन, अनि कसयो लेखिदिने, माथि यस्तो गर्ने हो नि त। ल छङ्सो माछीको भनेको छङ्सो सरसफाइ सकेर, माछी त अब सक्नु खत्तम गर्नु होइन, सकेर खेक्सिल खथुन, खेक्सिल भनेको यो गेस्ट रुम भइहाल्यो होइन, खथुन भनेको पर्दा, छिदा भनेर लगाउनु, छेस लगायो पर्दा लगायो भनेको छैन ने हजुर छङ्सो हाल्थे सफा गर्दाखेरि अब यल्दा भनेको खोल्नु, खथुन भनेको उयो हो नि त पर्दा। अब यसो के हुन्छ अब एउटा तगा हुन्छ ल, एउटा तगा थासी छिदाको थासी इको हटेर य हुन्छ ल, थासी छ्यासयो हुन्छ। फेरि लगाएँ ने चङ्सो हाल्थे खथुन एउटा तका थासी छ्यासयो है, फेरि लगायो भने त्यस्तै वे सुगो हामेछ सिथिरु थासी कनेयो भन्छ नि। किन त्यो सुगो हाम भनेको त्यो सङ्कलन बक्स हो क्या, सङ्कलन बक्स हुन्छ नि त्यो फोहोर लुगाहरू लाउने फेरि होइन, युज गरिसकेको। सिथु भनेको त्यो च्यादर हो नि त, चन्दा, किन निकाल्छौ भन्छ होइन। ल सोनिमी इरबरिन मुलगनी, सोनी भने ग्राहकले हराएको सामान, इनुन्जी भनेको अब छ कि अथवा छ छैन, हाकी नहराएको चेक गर्नको लागि होइन। सिथु रुल भनेको च्यादरलाई सुगो हामे त्यो सङ्कलन बक्समा नत्ताको नत्ताको हुन्छ ल, नत्ताका थासी कनेदाको के हुन्छ कनेसयो हुन्छ, थासी कनेसयो हुन्छ ल, यसमा पास हुन्छ कनेसयो है। सिथुरु सुगो हामे नत्ताका च्यादरलाई चाहिँ त्यो सङ्कलन बक्समा चाहिँ राख्दै गर्दा फेरि निकालेको, फेरि तानेको भनेको कनेसयो। त्यो चाहिँ अब च्याट्टै यहाँ लेख्नुपर्छ है, यसरी यसरी खाली ठाउँ लेख्नु भने यहाँ यस्तै लेख्नु भने सेम यता यता सार्दा मिलिहाल्छ। ल त्यो भइहाल्यो होइन, त्यो सेम यता सार्ने हो। अनि त्यो भइहाल्यो हामी सुनौँ है। ल त्यो भइहाल्यो, यो यस्तो ठेला हुन्छ है, त्यही हालेर ठेल्ने हो यो। ल के भन्छ सुन्दै त त्यो
오늘부터 연휴 시작이라서 예약한 손님이 많아요.
के भन्छ भने नि साझा सलजाङ्गी भनेको त्यहाँको अब यस्तै निर्देशक जस्तै होइन, गेस्ट हाउसको सबै रेखदेख गर्ने व्यवस्थापक होइन। उनीहरूको त यनु सिजागिरहेछ भन्छ। आजदेखि चाहिँ यो यनु भनेको चाहिँ यो लामो बिदा हो क्या, भ्याकेसन। सिजागिरहेछ भने सुरु भएर याकान सोन्नी भनेको नि यो बुक गर्ने, होटल बुक गर्ने ग्राहकहरू चाहिँ मानायो भनेको धेरै छ भनेर भन्दैछ है।
객실 청소에 신경 써주세요. 그럼 청소 시작하세요.
객실 청소 भनेको त्यो गेस्ट रुमको सरसफाइ, 신경 써주세요 भनेको ख्याल गरिदिनुहोस्, टेक केयर गरिदिनुहोस् होइन, के कस्तो छ भनेको है। खुर त्यसो भएपछि 청소 시작하세요 अनि सरसफाइ सुरु गर्नुहोस् भन्दैछ।
네, 알겠습니다.
छायाले के भन्छ भने नि हजुर हुन्छ बुझेँ भन्छ है।
자야 씨, 무슨 문제가 있어요? 왜 청소하러 안 가요?
ल छायाजी 무슨 문제가 있어요 भनेको के समस्या छ भन्छ होइन। 왜 청소하러 안 가요, किन सफा गर्न नगएको भन्छ होइन, जाँदैनौ भन्छ होइन।
하우스키핑 카트가 안 움직여서요.
ल हाउस किपिङ खातु भनेको यो ठेला छ नि, यो हाउस किपिङ खातु, यो चाहिँ के भन्छ भने आउनु मुजेको सयो भनेको चाहिँ नचलेर हो भन्छ होइन, उड्किँदैन अरे क्या।
아, 이번에 바뀐 하우스키핑 카트는 전동식이에요.
भनेको ल 이번에 바뀐 हाउसकिपिङ खातु, यो पटक चाहिँ अब परिवर्तन गरेको यो यस्तो कार्ड होइन ठेला चाहिँ 전동식 हो भने, 전동식 भनेको चाहिँ विद्युतीय हो होइन, इलेक्ट्रिकबाट चल्ने हो भनेको।
그래서 이 버튼을 눌렀다가 떼어야 작동해요. 한번 해보세요.
खुरेछ त्यसैले 이 बटन भनेको यो बटनलाई चाहिँ होइन 누르다 भनेको थिच्नु, 눌렀다고 भनेको थिचेर होइन, 떼야 भनेको तान्यो भने मात्र, थिचेर तान्यो भने मात्र, 작동해 भनेको चल्छ भने होइन। 한번 해보세요 भनेको एकपल्ट गरी हेर्नुहोस् भन्दैछ।
네, 그렇게 하니까 되네요. 감사합니다. 그럼 청소하러 가겠습니다.
ल छायाले के भन्यो त, ने हजुर कुरक्की हानिका त्यसो गरी हेरेको त थिएन नि हो भयो त भनेको ल। 감사합니다 धन्यवाद भन्छ होइन। 그럼 त्यसो भए 청소하러 가겠습니다 त्यसो भए सफा गरेर जानेछु भन्दैछ है। ल अब प्रश्न यहाँ दुईवटा होला होइन। छायाजी 청소하러 안 갔어요 भन्छ, छायाजी किन चाहिँ सफा गर्न गएन भन्छ होइन, किन गएन त चलेन नि त त्यो होइन। हाउसकिपिङ खातु 안 움직였어요 होइन, यो ठेला चलेन र भएन। 이번 바뀐 하우스키핑 카드 어떻게 사용해요 भन्छ, यो पटकको चेन्ज गरेको त्यो ठेला चाहिँ कसरी प्रयोग गर्छ होइन, कसरी गर्छ। 버튼을 눌렀다가 떼야 작동해요 होइन, बटनले थिचेर चाहिँ तान्यो भने चाहिँ चल्छ भनेको है। ल अब यहाँ हेर्ने के भन्छ, चिसो थिएन होइन, प्रस्तुत गरिदिएको यो भनाइहरू चाहिँ प्रयोग गरेर थ्याए बस्यो कुरा गरी हेर्नुहोस् भन्छ। ल ल एयरफोन भइहाल्यो यो होइन। छानफार आन, छानफार भनेको चिसो हावा ल, आनाउँदा आउँदैन। छनौन कुदा भनेको पावर अफ गर्नु होइन, खासी केदा भनेको फेरि अन गर्नु भन्दैछ। ल सामने इल हो, हो भनेको त कोठा नम्बर हो नि त होइन, कोठा नम्बरलाई चाहिँ हो भन्छ। ल 301 नम्बर कोठा एयरखनले यहाँ लेखेको छ, एयरखन खोजाङ नानको खातायो भन्छ होइन, बिग्रेको जस्तो छ भन्छ। छानफारी आन आउँदैन लेख्छ, छानफार आन आयो चिसो हावै आउँदैन भन्छ। छनौन कुदाले छनौन पत्ताका होइन, छन भनेको पावरलाई चाहिँ अफ गर्दाखेरि थासी खे बस्यो, फेरि अन गरी हेर्नुहोस्, खेदालाई खे बस्यो। अनि हेबोको आन्देमेन थासी छरा तुल्यो, हजुर हुन्छ भनेको ल। हेबोको गरी हेरेर आन्देमेन भएन भने चाहिँ के भयो त, थासी फेरि छना तुल्यो भनेको फोन गर्नेछु भनेको ल। त्यस्तै अब हामीले छनागी छ नि, छनागी त्यो यहाँ लेख्ने होइन, के अरे छनागी भनेको त्यो फोन सेट है, फोन सेट खोजा नानको खाता भनेको बिग्रे जस्तो छ। यो इसाङ आन्सुरी नावायो हुन्छ, नादाको के हुन्छ त नावायो। इसाङ भनेको अनौठो आवाज आउँछ होइन भनेको। अब छनौन केत्ताका भन्ने ठाउँमा छनछन पेत्ताका हुन्छ ल, पेदाको पेत्ताका। थासी कोत्ताको ठाउँमा थासी कोजा खोस्यो हुन्छ, कोत्ताको कोजा हुन्छ ल, खोस्यो जस्तो यस्तै हुन्छ, कोजा खोस्यो।
ने हेबोगो आनेभन खासी छाना तुलुके हो छेमो है, ट्याक ट्याक लगाउनु। जस्तै अब 1 2 3 4 भने 1 2 3 4 त्यसरी लगाउने है। यो के छ, उच्चारण दिएको छ होइन। यसलाई अब सेङ सेङ सान र्याङ होइन, न्याङ भनेर सेङ स्याङ न्याङ भनेर क्या, सेङ भनेको उत्पादन है, उत्पादन मात्रा। यसलाई उइगन रान नभन्नु अरे, उइगनान भन्नु अरे है, ललाई पनि नभन्नु भनेको छ है। उइगनान भनेको चाहिँ अब उइगन भनेको विचार शक्ति है। अब खेल तान र्यक छ नि, यसलाई खेल तान न्यक भनेर र ललाई दुइटै नभने है, नभने खेलतान। खेलतान भनेको त्यो निर्णय क्षमता, निर्णय गर्ने डिसिजन होइन। अब इ वान रियो इ वान न्यू भनेर यसलाई है, यसलाई रियो नभने न्यू, दुइटै न, यसलाई दुइटै न है, तल दुइटै न। इभन न्यू, इभन भनेको भर्ना है, न्यू भनेको चाहिँ अब शुल्क, भर्ना शुल्क भनेको है। यसलाई खोङवन र्यक छ नि, यसलाई खोङवन न्यक भन्नु भनेको छ है। खोङवन न्यक भनेको खोङवन भनेको यो सार्वजनिक शक्ति भनेको ल। अब साङ यो होइन, साङ साङ रिए छ नि होइन, यसलाई साङ्ग्यन्ने भनेर ल, साङ्ग्यन्ने भन्यो। यो चाहिँ वैवाहिक अन्तर्वार्ता, बिहेभन्दा अगाडिको अब वार्ता हुन्छ नि हो त्यो साङ्ग्यन्ने ल। सुन्ने है, 279
1. 생산량, 의견란, 결단력. 2. 입원료, 공권력, 상견례.
ल। त्यो भयो है, उच्चारण भइहाल्यो चाहिँ। ल शब्दहरू आयो फेरि है, भोकेबुलरीहरू आयो हेर्ने। खेक्सिल, खेक्सिल भनेको त गेस्ट रुम हो नि त होइन। छङ्गुई भनेको अब सरसफाइ होइन, सरसफाइ सम्बन्धीको शब्दहरू छ ल। खेक्सिल, खेक्सिल भनेको त यो गेस्ट रुम, पाहुनाहरू बस्ने है। यो एयर कन्डिसन भइहाल्यो होइन, एयर कन्डिसन भइहाल्यो। स्विच रुल खेदा, स्विच यो त यो स्विच अन गर्नु होइन, उता चाहिँ अफ गर्नु, अफ गर्नु अथवा मार्नु भनेको, स्विच अफ गर्नु अथवा मार्नु ल। सिथुरु सिथु भनेको यो पर्दा है, पर्दा। यो खेचे भनेको परिवर्तन गर्नु भनेको है, परिवर्तन गर्नु सिथु है। इबुल, इबुल, इबुल भनेको सिरक है, सिरक अथवा ब्ल्याङ्केट है, सिरक अथवा ओढ्ने भनौँ है, ओढ्ने ब्ल्याङ्केट है। खोल भनौँ है, खोल, कभर, कभरलाई खोल भन्छ नि त नेपालीमा होइन। यता के छ, छन्दन, यो के त बत्ती भयो होइन। आजाङदे, आजाङदे भनेको चाहिँ अब कस्मेटिक है, कस्मेटिक होइन, राख्ने टेबल है।
खेक्सिल छनागी भनेको चाहिँ के त? गेस्ट रुमको फोन भयो है, गेस्ट रुममा चलाउने फोन भयो है। त्यसै कुन के छ हेरौँ। अब के छ? अल्लु। अल्लु भनेको चाहिँ यो दाग हो ल, दाग, यसो दागहरू छ नि, दागहरू, दाग। छिम्दे भयो। छिम्दे भनेको चाहिँ अब बेड कभर ल, बेड कभरहरूको
We're gonna have some good times.
छिम्दे भने बेड कभर है। ल, सुरेकी छुक्ता। सुरेकी भनेको चाहिँ फोहोर ल, फोहोर भयो होइन। छुक्ता भनेको चाहिँ टिप्नु है, फोहोर टिप्नु, छुक्ता टिप्दैछ नि, उयो टिप्दैछ। मिनिबा भनेको चाहिँ अब यो सानो फ्रिज हो क्या यो है, सानो फ्रिज, मिनरल वाटरहरू राख्छ है, गिलासहरू राखिदिन्छ, टिस्यु पेपर राखिदिन्छ, जुसहरू राखिदिन्छ है, जुसहरू ड्रिङ्क्सहरू राखिदिन्छ, बियर सियरहरू राखिदिन्छ ल। त्यसलाई चाहिँ मिनिबा यो गेस्ट रुममा राखिदिएको हुन्छ होटलमा। अब के आयो? खेक्सिल योङपुम आयो होइन। खेक्सिल भनेको चाहिँ के त? गेस्ट रुमको है, यो गेस्ट रुमको होइन। यो भनेको यो उपभोग है सामान हो होइन। रिमोट भनेको चाहिँ अब के हो त? रिमोट है। हेयर ड्रायर भनेको यो हेयर ड्रायर हो होइन, कपाल सुकाउने होइन उपकरण हेयर ड्रायर भयो होइन। स्लिपर भनेको के त? यो चप्पल भयो। ओत्करी ह्याङ्गर है, अब नेपालीमा लुगा झुन्डाउने भन्नु पऱ्यो होइन, लुगा झुन्डाउने भन्नु पऱ्यो ल। स्न्याक भनेको स्न्याक्स हो होइन, अब यो खाजा भन्नु पऱ्यो होइन। डिएनडी कार्ड भनेको त do not disturb card होइन। Do not disturb card भनेको अब यो चाहिँ अब डिस्टर्ब होइन, डिस्टर्ब होइन, विरोध नगर्नु होइन भन्ने एउटा कार्ड होइन। मेड रिपोर्ट भनेको बनाएको रिपोर्ट है, बनाएको रिपोर्ट भयो। मेकअप कार्ड होइन, मेकअप कार्ड भनेको चाहिँ अब कस्तो भने अनुरोध है, अनुरोधको लागि, अनुरोधको लागि है बनाएको अब कार्ड हो है। खाजा नथा भनेको ल्याएर राख्नु, ल्याएर राख्नु आज है। ल अनि अब मुनि जोडा मिलाउँछ, जोडाउने है। के भन्छ भने ख्वाङ्गिङ गतकिरी यङ्ग लास्यो। ख्वाङ्गे भनेको सम्बन्ध है, सम्बन्धहरू कुराहरू बिचमा चाहिँ जोड्नुहोस् भन्छ है। के भन्छ भने होइन, डिएनडी खातु भने नि त, डिएनडी कार्ड यो त do not disturb card हो नि त होइन। Do not disturb card भनेपछि do not disturb, यो do not disturb card. खेक्सिल भनेको यो गेस्ट रुम हो नि त, छङ्सोना भनेको सरसफाइ, सर्भिस भनेको सेवा, खजल हाल्थे, खजल भनेको यो अस्वीकार हुन्छ के है, अस्वीकार गर्दा है, सानो प्रयोग गर्छ। खेक्सिल छङ्सो सरसफाइ सेवा चाहिँ अब चाहिएन, अहिले पर्दैन, गर्नु पर्दैन भन्दाखेरि चाहिँ प्रयोग हुन्छ है। अब मेदु फोकस छ, बनाएको रिपोर्ट कार्ड हो नि त होइन, फोकस छ बनाएको रिपोर्ट कार्ड भने यो हुन्छ ल। बनाएको रिपोर्ट कार्ड भनेपछि त खेक्सिले, खेक्सिल भनेको त्यो गेस्ट रुममा होइन, फिरान भनेको आवश्यक, मुल्फुम भनेको सामान, सामानको चाहिँ अब नामहरू होइन, सुर्याम भनेको यो मात्रा हो होइन, कति चाहिन्छ मात्रा होइन, क्वान्टिटी। छकिन भनेको लेखिएको है, लेखिएको, छोमी भनेको कागज, लेखिएको कागज हो के। मेदु फोकस बनाएको रिपोर्ट कार्ड, गेस्ट रुममा चाहिँ आवश्यक सामानहरूको होइन नामहरू के के हो, कति हो होइन, क्वान्टिटीहरू लेखिएको कागज हो ल। खेक्सिल मिनबा, खेक्सिल भनेको गेस्ट रुम भइहाल्यो होइन, मिनिबा भनेको त्यो सानो फ्रिज भयो। फ्रिज हो भनेपछि त हामीले अब यहाँ हुन्छ नि, छुर्यो भनेको यो मदिरा हो क्या है, छुर्यो भनेको मदिरा पेय पदार्थ है। स्न्याक भनेको त्यो स्न्याक हो, स्न्याक है, स्न्याकहरू अब विभिन्न हुन्छ नि खानेकुराहरू, प्याकेटका सामानहरू विभिन्न है। अनि फान्मेयोङ भनेको त्यो बिक्रीको है, मुल्फुम भनेको सामान, फोगान्थेन भनेको त्यो भण्डारण भएको, खेक्सिरे भनेको त्यो गेस्ट रुमको है, छागुन भनेको सानो, न्याङजामो भनेको फ्रिज हो है त्यो। अनि फुगतुरी भनेको तिनीहरू चाहिँ छिरन्थेन भनेको त्यो अब राखिएको त्यहाँ है, सम्मानीय भनेको त्यो चाहिँ अब ऱ्याक हो है, राखिएको अथवा त्यहाँ प्रदर्शन गरेको अथवा देखाइएको ऱ्याक हो, त्यहाँ चाहिँ हुन्छ यिनीहरू ल। मेकअप खातो, मेकअप खाप भनेको त्यहाँ अब त्यो अनुहारको लागि लेखेर आएको हुन्छ होइन। खेक्सिल छम्सो, खेक्सिल भनेको गेस्ट रुमहरू अब मैला भयो होइन, सफा गर्नुपर्ने होइन। अब सर्भिस भने अब त्यहाँ सेवा चाहियो होइन, के के गर्नु पायो होइन। यो चाहिँ हाल्थ्यो भनेको यो रिक्वेस्ट गर्दा क्या, अनुरोध गर्दा, अनुरोध गर्दा होइन। अब गेस्ट रुममा फोहोर छ भने जस्तो छैन, बेडहरू खै मैला छ होइन, अनुरोध गर्नु पनि हरेक किसिमको सुविधाहरूको केही त्यहाँ अपुग छ, अभाव छ भने चाहिँ अब यो चाहिँ हाल्दै सायङ भयो। त्यतिखेर त्यो के गर्नु पऱ्यो, मेकअप खात चाहिँ अब प्रयोग गर्नु पऱ्यो है। ल अब हामी यो सक्यौँ है। अब यो चाहिँ फानमाल छ होइन, ठाडो भाषा छ, यसलाई चाहिँ हामी अब भोलि पढ्छौँ भनेदेखि है। ल के कस्तो बुझिन्छ लाइक कमेन्ट सेयर गर्दै गर्नु ल है। हस् त, नमस्ते, अन्यासे हो।